नमस्कार दर्शकवृन्द, people will hate you, rate you, shake you and break you, but how strong you stand is what makes you. अघिल्लो श्रृङ्खलामा व्यक्तिगत लचकपनको लागि तीनटा सूत्र प्राप्त भएको थियो। आज चौथोदेखि हामी सुरु गर्न गइरहेका छौँ। विजयजी, धेरै धेरै स्वागत छ। नमस्कार।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। जीवनको यात्रामा मानिसले ढुङ्गा पनि हान्छन्, फुल पनि वर्षाउँछन्, हुटिङ पनि गर्छन्, त सक्दैनस् भनेर डिमोटिभेट पनि गर्छन्, डिमोरलाइज पनि गर्छन्।
हो, पक्का हो,
तर साँच्चै नै एउटा सफल व्यक्ति मात्रै नभएर खुसी व्यक्ति आफ्नो एउटा परिवारमा, समाजमा बन्न यदि हामी चाहन्छौँ भने यी सबै बाधा विघ्न होइन आरोह अवरोहहरूलाई पार गर्नको लागि त्यो लचकता जीवनमा कतिसम्मको चाहिने रहेछ। र व्यक्ति मात्रै होइन विजयजी, कहिलेकाहीँ ठन्डी र गर्मी, ठन्डीमा पनि कोप हुन जान्दैनौँ, गर्मीमा पनि जान्दैनौँ।
हो।
वस्तु, वैभव, वातावरण, वायुमण्डल, प्रकृति, परिस्थिति, व्यक्ति, यी सबैसँग कोप अप हुनको लागि चौथो सूत्रको पर्खाइमा छ।
धन्यवाद। बडो आवश्यक विषय हो यो। अहिले सबै खाले उमेर वर्ग तह तब्काका मान्छेलाई यो विषयमा अलिकति चिन्तनशील हुन जरुरी छ, किनभने एकपटक मृत्यु त सबैको हुन्छ, तर बारम्बार कुराको कारणले मृत्यु हुने सम्भावना बढी हुन्छ।
हो
जनावरको टोक्यो भने विषले मर्छ, मान्छेको जिन्दगीमा बातले मार्छ,
हो, बार बार मर्छ त्यो त फेरि
बारम्बार मारिराख्छ। तपाईँको जीवन हो, एकचोटि त मर्नु नै छ, तर कसैका बातले बारम्बार मार्न थाल्नुभयो भने जीवन बाँच्नु र नबाँच्नुको कुनै पनि अर्थ हुँदैन। त्यसो भावनाले जीवनमा परिस्थिति नै नआओस् भन्नेतिर सोच्नभन्दा सो स्थितिलाई कसरी मजबुत गर्न सकौँ भन्ने विषयमा चिन्तनशील हुन हामी जरुरी छ।
समझदारी पनि,
हमेसा कसैले कुनै कुरा भनिहाल्यो र तपाईँलाई पीडा भयो भने अङ्ग्रेजीमा के भन्छ भने keep your foot in his own shoes भन्छ के। तपाईँको खुट्टालाई उसको जुत्तामा राखेर हेर्नुहोस्, उसको पारिवारिक पृष्ठभूमि, उसको पारिवारिक काउन्सिलिङ, उसको शिक्षा दीक्षा, उसको हुर्काई बढाइ, त्यो ठाउँमा तपाईँ भएको भए पनि तपाईँले सायदै यसै गरी नै व्यवहार गर्नुहुन्थ्यो होला।
उसको ब्याकग्राउन्ड भयो। हो,
अब उसको जुत्तामा कहाँ दुख्छ भन्ने कुरा थाहा पाउनलाई त आफ्नो खुट्टा नहालेसम्म त थाहा हुँदैन नि।
पक्कै पनि हो।
त्यसो भए हुनाले हमेसा कोही पनि गलत छैन, पक्कै पनि कहीँ न कहीँ केही प्रब्लम छ भन्यो ठिक छ भन्ने कुरा मनमा राख्नुपर्छ। हमेसा आफ्नो खुट्टालाई उसको जुत्तामा राखेर सोच्ने हो भने धेरै हदसम्म बाउन्स ब्याक हुनलाई सजिलो हुँदो रहेछ, लचिलो हुनलाई सजिलो हुँदो रहेछ। नेक्स्ट नम्बर भनेको find the meanings and focus भन्छ के। Find the meaning and focus भनेको उसले कुनै कुरा भन्यो भने सायद त्यहाँ केही मिनिङ पो छ कि न, फोकस गर्नुहोस् त्यसमा। त्यसै त उसले पक्कै पनि भनेन होला, अलिकति शुभचिन्तक भएकै हुनाले उसले भनेको हो। जो सम्बन्धितै हुँदैन, जोसँग तपाईँको कुनै उठबसै हुँदैन, लेनदेनै हुँदैन भने त उसलाई तपाईँले आरोपै लगाउँदै लगाउँदैन, बोल्दै बोल्दैन, कुरै गर्ने कुरा हुँदैन। बाटामा हिँड्ने हजारौँ मान्छेसँग तपाईँ न ठोकिन पुग्नुहुन्छ न उसले तपाईँलाई कुनै आरोप लगाउँछ। जोसँग रात दिन उठबस हुन्छ उसैले नै तपाईँलाई भन्ने हो। हुनसक्छ तपाईँको बुझाइमा फरक परे पनि होला, उसले राम्रै भावले भनिराखेको पो छ किन, आफू चिप्लेको थाहा नपाएको पनि त हुन सक्छु म। उसैले केही भनिराखेको छ भने there should be any meaning, कुनै मिनिङ छ, त्यो मिनिङमा हामी फोकस हुन जरुरी छ। कहीँ कतै म सिफ्टिङ पो हुनुपर्ने छ कि न, आफूलाई म ठिक छु भन्ने त सबैलाई लाग्छ। मेरो नजर नपुगेको क्षेत्रमा उसले नजर पुर्याएर उसको दृष्टिकोणले मलाई हेरेर राम्रैकै लागि भनिराखेको अवस्था हो भने यसलाई स्वीकार गरेर म अगाडि किन नबढौँ? यसरी सकारात्मक रूपमा लिँदा पनि त हुन्छ नि।
हुन्छ, हो
सबैले नकारात्मक रूपमै भनेको हुन्छ भन्ने होइन, तरिका नमिलेको होला, सभ्यता नमिलेको होला, सत्यता नहोला, उसको कुरा हो।
हो,
तर कहीँ कतै सत्य पो लुकेको छ किन? उसले मलाई बिना कारण त आरोप लगाएको छैन, कारण बिना त उसँग म ठोकिनै आएको छैन, कहीँ न कहीँ त उसँग मेरो कार्मिक हिसाब किताब छ, कहीँ न कहीँ लेनदेन छ, कहीँ जन्मको यो जन्म मरणको चक्करमा म उसँग जोडिएको छु। आएर उसले मलाई केही भनिराखेको छ भने सायद कहीँ मिनिङ छ। Try to find out the meanings and focus of your life.
तर उहाँले भन्नुभयो भनेर जीवनको आफ्नो गन्तव्यलाई नै फेर्ने कोसिसै नगर्नु होला। गन्तव्यमा पुग्नका लागि उहाँले भनेको कुराले सहायक सिद्ध हुन सक्छ, कहीँ कतै हेल्प हुन सक्छ जस्तो पनि लाग्छ भने एकचोटि विचार गरेर उहाँको ठाउँमा बसेर सोचिदिनुहोस् न त, के फरक पर्छ र? सबैलाई जित्नै पर्छ भन्ने पनि त छैन। कहीँ कतै हारेर यदि भोलि जित सुनिश्चित छ भने हारी त हेरौँ न त, के फरक पर्छ र? एउटा व्यक्तिसँग एकछिन हार्ने त हो,
यसमा झुक्ने कुरा आयो नि विजयजी, फेरि मानिस झुक्नै चाहँदैन।
किनभने लचकताको लागि त झुक्नै पर्छ। तपाईँ हिमाल चढ्दै हुनुहुन्छ भने ठाडठाडै हिमाल चढ्न मिल्छ र? मिल्दैन नि।
मिल्दैन।
इनारबाट पानी निकाल्दै हुनुहुन्छ भने यसो ठाडठाडै पानी निकाल्न त मिल्दैन नि त, झुक्नु त पर्यो नि। त्यही झुक्न सकेकै कारणले त हेर्नुहोस् न, अलि बहुमूल्य धातुहरूलाई गहना बनाएर हामीले कहाँ कहाँ लगाइराखेको हुन्छौँ। जो झुक्न सक्दैन, जसले बढी आवाज निकाल्छ, उसलाई हामीले गहनाको रूपमा प्रयोग गर्दैनौँ। कुनै फलामलाई नाक कानमा सिक्री बनाएर लगाएको देख्नु भएको छ? देख्नु भएको छैन नि। सुनको तुलनामा फलाम झुक्न गाह्रो मान्छ, लच्किन गाह्रो मान्छ। त्यसो भावनाले जो जति नरम हुन्छ, झुक्न जान्दछ, त्यसले जीवनमा अरूलाई पनि सजिलैसँग झुकाउन सक्छ। आरोप बिना कारण लागेको छैन, कहीँ न कहीँ कारण छ। त्यो कारणलाई म कुल माइन्ड भएर अगाडि बढ्न सक्नु जरुरी छ। सँगसँगै बी अप्टिमिस्टिक, आशावादी हुनुहोस्। सबै दिन एकनास हुँदैन। तपाईँले सुन्नु भएको छ नि, कहिलेकाहीँ मजाकमा के भन्छ भने कुनै बेलामा भँगेराले कमिला खान्छ रे, अनि यस्तो पनि बेला आउँछ कमिलाले मरेको भँगेरालाई खाने दिन पनि आउँछ।
हो, मरेको भँगेराले
ठिक छ, आज उहाँको पद छ, प्रतिष्ठा छ, ठाउँमा हुनुहुन्छ, स्थानमा हुनुहुन्छ, उहाँले भन्ने ठाउँ पाउनु भएको छ, भन्नुभयो, it's okay, be optimistic, पर्खिनुहोस्, तपाईँको पनि त्यो दिन आउँछ, त्यो समय आउँछ, त्यो बेला आउँछ।
समय समयको कुरा हो,
तपाईँ आफ्नो ठाउँबाट इमान्दार भइराख्नुहोस्, म्याच्योर भइराख्नुहोस्, अन्डरस्ट्यान्डिङको लेभललाई बढाउँदै जानुहोस्, कर्तव्यबोधलाई अझै फराकिलो बनाउँदै जानुहोस्। निरन्तर रूपमा अगाडि बढिरहँदा तपाईँलाई पनि त्यो स्थान प्राप्त हुने दिन आउँछ। अनि के बुझ्न पर्यो भने, ए फलानाले यसो भन्दा मलाई पीडा भयो, हुँदो रहेछ, अब यो यही तरिकाले मैले अरूलाई भन्दा पनि पीडा हुँदो रहेछ, मैले उहाँको कारणले एउटा मैले सिकेँ। जीवनमा सबै कुरा गरेर गल्ती भएर सिकेर त कहिले साध्य लाग्दैन। अरूले भन्दा मैले महसुस गरेँ भने मैले त्यो कुरा अरूलाई भन्न नहुँदो रहेछ, जसरी मलाई पीडा बोध भयो अरूलाई पनि यही कारणले पीडा बोध हुँदो रहेछ भनेर उहाँसँग मैले नयाँ तरिकाले सिक्न पनि त मिल्यो नि।
मिल्छ। जन्मिँदै त कोही पर्फेक्ट छैन।
सिक्नको लागि त अनेक तरिका छ, राम्रै राम्रै कुराबाट मात्र सिकिन्छ भन्ने छैन नि विनोदजी।
हो, हो,
कहीँ कतै अरूका कमजोरीहरूबाट पनि सिकेर जीवनको यात्रालाई अगाडि बढाउन त सकियो नि।
हो।
त्यसैले हमेसा हामी अप्टिमिस्टिक हुन जरुरी छ। जति हामी आशावादी हुन्छौँ हाम्रो मनको दायरा फराकिलो हुन्छ, हेर्ने पर्सेप्सन एकदमै स्ट्रङ भइदिन्छ, जसले गर्दा हाम्रो इमोसनको फ्लक्चुएसनमा मेन्टेन हुँदै जान्छ। जति हामी उम्लिँदैनौँ त्यति हामी छिटो स्वस्थतामा मेन्टेन गर्न हामीलाई सजिलो हुँदो रहेछ। त्यसो भए हुनाले जीवनमा असाध्यै सजिलो पाटो भनेको हरेक कुरामा सकारात्मक भइदिनुहोस्, आशावादी भइदिनुहोस्।
आजभोलि निराशावादीकै कारणले म्याक्सिमम् एटेम्प्टेड सुसाइडहरू भइरहेछ विजयजी, म्याक्सिमम्।
जीवनको लीला उसले समाप्त भएको देख्छ। त्यसैले के भएको छ र, कम्तीमा एउटा खुट्टामा चोट लाग्यो भने के गर्ने भनेर सोध्दै गर्दा कुनै महाजनले, कुनै बुद्ध पुरुषले भन्नुभएछ, एउटा मात्रै खुट्टामा ठेस लाग्यो, अर्को खुट्टा त सुरक्षित छ नि भनेर भनिदिनु। हुन त हो नि, एउटा नै आरोप लाग्यो, जीवनै समाप्ति त भएको छैन नि। फेरि पनि नयाँ कुराबाट हामी अध्याय सुरु गर्न सक्छौँ। यदि अन्धाको औलाद अन्धा नभनिदिएको भए त्यत्रो घटनाक्रम, त्यत्रो शास्त्र, त्यत्रो नीति निर्माण त बन्दैन थियो नि। सामान्य कुराको सकारात्मक पक्षलाई लिन नजान्दा कहिलेकाहीँ ठुलो दुर्घटना पनि हुनसक्छ। त्यसैले कसैले केही भनिहाल्यो भने take it in positive way, be optimistic, आफ्नो यात्रालाई निरन्तरता दिन नछोड्नुहोस्। किनभने तपाईँले कहीँ कहीँ चुक्नु भएको छ, कहीँ कहीँ हामी चिप्लेका छौँ, कहीँ कहीँ त्यो मर्यादालाई पार गरेका छौँ, जसको कारणले तपाईँले उसलाई भन्ने मौका दिनुभएको त हो नि। यदि तपाईँ साँच्चीकै स्ट्रङ भएको भए, मर्यादित भएको भए, कहीँ कतै तलमाथि नगरिकन एउटा नियम प्रमाण जीवन अगाडि बढाउनु भएको भए त कसैले पनि त्यत्तिकै त केही पनि कुरा गर्दैन। हावा नचलिकन पात हल्लिन्छ र, अनि हावा चलेको थाहा नपाउने पात हल्लियो भनेर मलाई पीडा भयो भन्न त मिलेन नि।
हल्लिँदैन।
त्यसो भएको हुनाले कहीँ न कहीँ हामी पनि चुकिराखेका हुँदो रहेछौँ।
आफ्नो डिसिजनलाई जहिले पनि स्ट्रङ बनाउँदै मलाई जसले जेसुकै भने पनि भनिरहन्, म मेरो ठाउँबाट कहीँ पनि म चुक्दिनँ, गल्ती गर्दिनँ, भएको रहेछ भने पनि यसलाई म सकारात्मक रूपमा लिन्छु भन्ने हिसाबले आफूलाई यदि मेन्टेन गर्न सकियो भने अगाडि बढ्न सजिलै सकिन्छ, बाउन्स ब्याक हुन सकिन्छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म अनुभव छ, केही गर्दै नगर्नुहोस्, कसैले आरोपै लगाउँदैन। आरामले खानु, सुत्नु, के पनि नगर्नु, कुनै कामै नगर्नु, कसैले दोष लगाउँदैन। मरिसकेको मृतक शरीरले त कसले दोष लगाउँछ र? जीवित हुनुहुन्छ र त कसैले न कसैले दोष लगाउने हो। त्यसैले गर्दै नगर्नुहोस्, केही आरोप लाग्दैन। गर्न थाल्नु भएको छ भने, केही आरोप गर्दैछ भने बुझ्नुहोस् यो मेरो लागि फ्युलिङ हो। जसरी एउटा बिरुवालाई कहाँ त्यति राम्रो कुरा हाल्छ र, हाल्न त त्यही गोबर मलै हाल्ने त हो नि, फोहोर कुरा नै हाल्ने हो नि,
टन्टलापुर घाम मिलेको हुन्छ, कति कडा घाम पनि मिलेको हुन्छ त्यहाँ।
हो नि। त्यसो भएको हुनाले त्यो फोहोर कुराबाट पनि उसले आफ्नो एनर्जी लिएर फुल फुलाइरहेको हुन्छ, फल दिइराखेको हुन्छ। हेर्नुहोस्, मान्छेले त कहाँसम्म पनि आरोप लगाउँछ भने कहिलेकाहीँ तपाईँ विनोदजी बाटोमा हिँड्दै गएर भर्रै पानी आउँछ, अनि यसो पानीबाट जोगिन पर्यो भनेर कहिलेकाहीँ टिनको छाना भएको प्रतीक्षालयमा गएर बस्नुहुन्छ नि सहारा लिएर, कल्पना गर्नुहोस् है, त्यो त्यत्रो असिना पानी थेगेर बसिराखेको टिन मुनि जोगिएर बसेकोमा हिँड्ने बेलामा प्राय मान्छेले त्यो टिनलाई जसले असिना पानी छेकिदियो त्यसलाई धन्यवाद दिँदैन।
हो हो हो।
के भन्छ, यो टिनको जातै यस्तो कति हल्ला गरिराखेको भन्छ। हो कि होइन भन्नुहोस् त? तपाईँलाई हिँड्दै गर्दा असिना ठोकिनबाट जोगाइराखेको टिनलाई पनि हल्ला गर्यो भनेर दोष लगाइराखेको हुन्छ। यसको मतलब तपाईँलाई दोषै कसैले नलगाओस्, पीडै नदियोस्, केही भन्दै नभनोस् भन्ने अपेक्षा राख्नु पनि एउटा ठुलो भुल रहेछ। बरु ओपन माइन्ड भएर के भन्न पर्दो रहेछ हरेक दिन बिहान उठेर भने, म हरेक प्रकारका रिजेक्सनबाट, हरेक कुराको आलोचना र आरोपबाट म सहज रूपमा हाँसी हाँसी फेस गर्न तयार छु। म केही गर्न खोज्दैछु, गर्न खोज्दै गर्दा केही न केही तलमाथि हुन्छन्। प्राय मान्छेलाई नै विनोदजी अरूले अपरिचित मान्छेले लगाएको आरोपमा त्यति पीडा हुँदैन क्या।
आफ्नोले।
रात दिन सँगै बसेको मान्छे जसलाई तपाईँले मेरो भन्ठान्नु भएको छ, पकेटको मान्छे भन्ठान्नु भएको छ, विश्वासिलो भन्ठान्नु भएको छ, उसले सामान्य कुरा भनिदियो भने पनि प्राय मान्छेलाई अति धेरै पीडा हुन्छ। मैले धेरै पटक दोहोऱ्याएको एउटा छोटो प्रसङ्गलाई फेरि म रिमाइन्ड गरिदिन्छु तपाईँलाई।
हजुर हजुर।
एउटै कोठामा जीवन बिताइराखेको एउटा दार्शनिक हजारौँ युवा उसको पछि लाग्यो भनेर त्यो देशको सरकारले उसलाई फाँसी दण्ड दिने निर्णय गर्यो। तर त्यतिखेर फाँसी दण्ड दिनभन्दा पनि उसलाई ढुङ्गै ढुङ्गाले हानेर मार्ने भन्ने कुराको एउटा नयाँ कन्सेप्ट डेभलप भएछ त्यहाँ सरकारको बिचमा। अनि देशका कर्मचारीहरूलाई लाइनमा उभ्याएर हरेकले ढुङ्गा हान्ने क्रममा कोठामा सँगै बसेको साथीले पनि कर्मचारी भएको कारणले हिर्काउन त पर्यो, नभए जागिर जान्छ, बालबच्चाको कुरा छ। तर सँगै बसेको साथी उसले त्यस्तो बदमासी गरेको छैन भन्ने पनि उसलाई थाहा छ, तर जागिर खाएपछि गर्ने के? अनि उसले के गर्यो भने एउटा सेतो कागजमा भित्र सयपत्री फुल राखेर अनि त्यसलाई पोको पारेर ढुङ्गा जस्तै बनाएर अनि सबैले ढुङ्गा हिर्काउँदै गएको छ, ऊ चुप लाएर सहिराखेको छ। जब उसको पालो आयो, चोट लाग्ला जस्तो, चोट नलागोस् भनेर हल्कासँग उसलाई टक्क त्यो कागजमा राखेको सयपत्रीको फुल उसलाई टक्क हिर्काइदियो। जब कोठामा बसेको साथीले टक्क यसरी हिर्काइदियो, उसले त त्यहीँ चित्कार छोडेर रुन थाल्यो। अचम्मित वातावरण भयो। अनि उसले त्यो प्रक्रिया सकिसकेपछि अनि गएर त्यो साथीलाई भन्छ, मैले त तिमीलाई चोट लाग्ला भनेर कागजमा सयपत्री फुल राखेर टक्क छोएको कर्तव्य मात्रै पुरा गरेको थिएँ, अनि मैले नै त्यसो गर्दा तिमी किन चित्कार छोडेर रोयौ भनेर भन्दै गर्दा उसले भन्छ, दुनियाँले त बुझेका थिएनन्, ढुङ्गाले हान्दा पनि चित्त दुखेको थिएन, तर तिमीले त मलाई बुझेका थियौ, चिनेका थियौ, तिम्रो कोठामा बसेर जीवन बिताएँ, जसले चिनेको छ उसले हिर्काएको देख्दा मलाई पीडा भयो। हिर्काउन त फुलको थुङ्गाले हिर्कायो कि ढुङ्गाले हिर्कायो मलाई थाहा छैन, तिमीले पनि हिर्काएको देखेको कारणले मैले आफूलाई थेग्न सकिनँ भनेर जवाब दियो। यसको भावार्थ के हो विनोदजी? जससँग तपाईँको बढी लगाव छ, उठबस छ, तपाईँको अभिभावक हो, उसले तपाईँलाई सामान्य कुरा गरेको छ भने पनि हामी प्राय पीडित हुँदो रहेछौँ, दुखी हुँदो रहेछौँ, धेरै चित्त दुख्दो रहेछ।
धेरै चित्त दुख्छ है।
त्यस्तो बेलामा के सम्झिन पर्यो भने भोलि म पनि त्यसै गरी त्यो जिम्मेवार पदमा पुगेँ भने के हुन सक्छ होला त्यस्तो बेलामा? उसले मैले नदेखेको ठाउँबाट उसले पो झ्याल खोलेर मेरो बारेमा देखेर राम्रैको लागि पो भनिराखेको न छ कि भनेर सोच्न सक्यो भने बाउन्स ब्याकमा सजिलो होला कि नहोला?
एकदम हो, हो।
आज तपाईँलाई काम लागेन त्यो मान्छे, you are not the business of one her his life. उसको जीवनमा तपाईँ यतिखेर काममा आउनु भएको छैन, प्रतीक्षा गर्नुहोस् न। हिजो काममा आउनु भएको थियो, प्रेम गरेको थियो, महिमा गरेको थियो, प्रशंसा गरेको थियो, रात दिन सँगै बस्थ्यो, आज केही दिन तपाईँ उसको काममा आउनु भएन रे, स्वार्थको आँखाले उसले तपाईँलाई काम देखेन यतिखेर, तपाईँको विशेषतालाई देखेन, डजन्ट म्याटर।
हजुर।
तर पर्खिनुहोस्, फेरि यस्तो दिन आउँछ, तपाईँले भित्रभित्र यस्तो कर्म गर्नुहोस् कि तपाईँको कारणले गर्दा उसले आफूलाई तपाईँको जीवन उसको बिजनेसमा देख्न थालोस्, उसलाई तपाईँको जीवन काममा आउने काम तपाईँ गर्दै जानुहोस् न। भित्रभित्रै तपाईँले आफूलाई यस्तो महत्त्वपूर्ण बनाइदिनुहोस्, यस्तो वर्थ लाइफ बनाइदिनुहोस्, मूल्यवान जीवन बनाउँदै जानुहोस्। हिजोसम्म काम नलाग्ने मान्छे फेरि ऊ भोलि तपाईँलाई खोज्दै आउँछ, त्यति बेलासम्म प्रतीक्षा गर्नुहोस्।
हो।
सबै कुराको जवाफ बोलबाट दिनुपर्छ भन्ने छैन, बोलेर जवाफ दिनुभन्दा कर्मको जवाफ बडो जबरजस्त हुँदो रहेछ। कर्म बोल्छ क्या विनोदजी, मुख बोलेर केही पनि फरक पर्दैन। जसले महिमा गर्छ उसले गलानी गर्छ। आज पनि जसले तपाईँलाई महिमा गरिरहेको छ, प्रशंसा गरिरहेको छ, एउटा कुरा पहिल्यै माइन्ड सेटअप तयारी गर्नुहोस्, महिमा गर्नेले भोलि गलानी पनि गर्छ। महिमा स्वीकार्दै हुनुहुन्छ भने गलानी पनि स्वीकार गर्न तयार हुनुहोस्। हरेक मान्छेको नियति हो, कहिलेकाहीँ आफ्नो नियतमा तलमाथि गर्न सक्छ। आफूलाई भित्रबाट पुरै कानलाई बन्द गरेर बहिरो बन्नु पर्दो रहेछ, फर्मुलै बनाउनु पर्दो रहेछ।
यसलाई त जीवनको फर्मुलै बनाइदियो पनि भयो विजयजी।
विनोदजी, सम्पत्ति गुम्यो भने बरु कमाउन सकिँदो रहेछ, तर सम्बन्ध बिग्रियो भने जीवनभर पीडा दिन्छ।
हो,
तपाईँले कोठामा झुन्ड्याएको सिसा छ नि, चट्ट नुहाइधुवाइ गरेपछि ऐना हेर्नुहुन्छ, कति राम्रो चेहरा देखिन्छ, तर त्यही चेहरा देखिने ऐना कुनै कारणले झऱ्यो र टुक्रा टुक्रा भएर कोठाभरि त्यो सिसाको टुक्रा फैलियो भने कैयौँ महिनासम्म तपाईँलाई त्यो कोठामा खाली खुट्टा हिँड्दा शङ्का हुन्छ कि हुँदैन?
एकदम हुन्छ।
हो, सम्बन्ध पनि त्यही झुन्ड्याएको ऐना जस्तै हो, कतिखेर झर्छ, टुक्रा टुक्रा हुन्छ, थाहा हुँदैन।
हो।
हिजो अनुहार देखिने ऐना आज त्यही टुक्रा खुट्टामा गर्छ कि भन्ने डरले पनि जिन्दगी बिताउनु परिरहेको हुन्छ। त्यसो भावनाले सम्बन्धलाई जोगाइराख्नको लागि कहिले कहिले बहिरो बन्न पर्दो रहेछ, आँखा नदेखेको जस्तो गर्नु पर्दो रहेछ, एकदमै सन्तुलन मिलाएर अगाडि बढ्नु पर्दो रहेछ।
यसलाई फेरि कतिपय व्यक्तिले एउटा टाइटल दिन्छन् कि विजयजी, मैले बिचमै रोकेँ यहाँलाई, अरूको कुरा नसुन्दै एकदम आफ्नै बाटोमा हिँडिराख्दाखेरि कति स्वार्थी मान्छे भन्ने पनि कता कता त्यो टाइटल प्राप्त भइरहेको हुन्छ कि यो स्वार्थ हो कि निस्वार्थ हो?
अब अरूले के भन्छ भन्ने कुरा तपाईँको कन्ट्रोलमा छ र? तपाईँले केही बोल्नु भएन भने स्वार्थ भन्छ, बढी बोल्नुभयो भने कति ट्याउँ ट्याउँ गरेको भन्छ। त्यसैले के भन्छ अरूले भन्नेतिर चक्करमा लाग्नुभयो भने त एक पाइला पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। अन्यथा तपाईँले आफ्नो ठाउँबाट राम्रो कर्म गर्दै जानुहोस्। आफ्नो ठाउँबाट उसलाई व्यक्तिगत रूपमा कोठामा राख्दाखेरि केही सम्झाउन छ भने सम्झाउनुहोस्, तर पब्लिकमा खुले आम उसलाई दिनपर्ने प्रेम, जसले तपाईँलाई गलानी गरिराखेको छ, टु मच प्रेम दिनुहोस्, टु मच सम्मान दिनुहोस्। सम्मान दिँदा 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 उसलाई कस्तो लागोस् भने मैले जति नै गरे पनि ऊ कहिल्यै मेरो कुराबाट फरक परेन, कतै म पो गल्ती रहेछु कि क्या हो, मबाट पो भुल भइराखेको रहेछ कि क्या हो भन्ने नबनाउँदासम्म, हामी भित्रबाट नभरिएसम्म, जस्तो तपाईँलाई थाहा छ अलिकति फुटबलमा हावा कम भयो भने खेल्दा खुट्टामा बढी चोट लाग्छ नि, हावा भरिएको छ भने त्यसले केही फरक पार्दैन, खेल्न पनि मजा आउँछ।
हो, हो, हो।
हामी भित्रबाट भरिन पर्दो रहेछ, आफूलाई हेर्ने दृष्टिकोणलाई सम्मानित बनाउनु पर्दो रहेछ, आफूले गरेको कर्मप्रति गजबको प्रेम हुन पर्दो रहेछ। स्टेट अफ माइन्डलाई यति स्ट्रङ बनाइदिउँ, भित्रबाट ठानौँ मैले राम्रो कर्म गर्न जाँदैछु, त्यो कर्म गर्न जाँदैछु भने पहिल्यै माइन्डसेट त तयारी गर्नुहोस्। जसले केही गर्न सक्दैन उसको सबभन्दा ठुलो धर्म भनेको तपाईँलाई आरोपै लगाउने हो, तपाईँलाई दोषै लगाउने हो, तपाईँलाई डोमिनेटै गर्न खोज्ने हो, तपाईँको खुट्टा तान्न नै खोज्ने हो। त्यो तपाईँले सुरुमै माइन्ड सेटअप तयारी गर्नुभयो भने बाउन्स ब्याक हुनलाई धेरै टाइम लाग्दैन। तर मैले राम्रो कर्म गरेको छु, मलाई यसो भन्न नहुने हो, मलाई बारम्बार मेरो हृदय दुखिराखेको छ, म त जिन्दगीमा अब केही पनि गर्न सक्दिनँ कि भनेर नेगेटिभ भाइब फेरि फ्लो गर्न थाल्नुभयो भने वायुमण्डलै तपाईँको कमजोर भइदिन्छ।
टाउको उठाउन गाह्रो हुन्छ, सुसाइडल केसमा जान सक्ने सम्भावना बढी हुन्छ। जीवन तपाईँको छोटो छ, यो छोटो जीवनलाई अर्काको हातमा रिमोट कन्ट्रोल दिएर हामीले बर्बाद गर्न हुँदैन, रिजेक्ट गर्न हुँदैन। त्यसलाई रेजिलेन्स गर्दै, स्वीकार गर्दै अगाडि बढ्दै जति अगाडि बढ्न सक्यो त्यति राम्रो हुँदो रहेछ। मैले अहिले आएर के बुझेँ भने लामो समयपछिको यो अध्यायमा जीवनमा जति सहज तरिकाले स्वीकार गर्नुहोस्।
हजुर।
मैले यो घर परिवारमा रहँदा पनि कसैले केही भने खाने हो भन्छ, हो भनिदिन्छु, खाने होइन भन्दा होइन भनिदिन्छु। मलाई के थाहा छ भने सानोतिनो कुरामा यो मानसिक ऊर्जा खर्च गरेर उहाँहरूसँग धेरै आफ्नो एनर्जीलाई धेरै कन्फ्लिक्टमा ल्याउनु हुँदो रहेछ। घरमा बुद्धु नै भएर बस्नु पर्दो रहेछ। सभा गोष्ठी मञ्च पाएको बेलामा बुद्धत्व देखाउनुहोस्, घरमा जोसँग रात दिन उठबस गर्नुपर्छ उनीहरूसँग बुद्धु भएर बस्नु धेरै कल्याणकारी हुँदो रहेछ।
हो हो,
किनभने मनमा बारम्बार घाउ लागिरह्यो भने, शरीरमा कुनै घाउ लागेको छ र बारम्बार त्यसलाई कोट्याइराख्यो भने क्यान्सर हुन्छ। मनमा लागेको घाउलाई बारम्बार कोट्याउने मौका दियो भने भोलि डिप्रेसनको क्यान्सर हुन्छ
त्यही नै भइरहेछ घर घर विजयजी अहिले त।
अवश्य। त्यसैले परिवारमा कहिले पनि जित्न हुँदैन।
यस्तोमा हजुर।
जोसँग धेरै उठबस गर्नुपर्छ उसँग धेरै एकदमै ख्याल राखेर नगरी नहुने काम गर्ने, नबोली नहुने कुरा बोल्ने, नभए जति हामी रिजर्भ हुन सक्यौँ त्यति हाम्रो मूल्य बढ्दै जाँदो रहेछ।
पक्कै पनि यो 5वटा मूल मन्त्र जुन रेजिलियन्स डेभलप गर्नको लागि र परिस्थिति आउँदाखेरि कोप अप गर्नको लागि जुन यहाँले एउटा शिक्षा दिनुभएको छ, यो स्वीकार्न त्यति सजिलो र सामान्य नलाग्ला विशेष गरेर हाम्रो दर्शकवृन्दहरूलाई, तर सूत्र यही नै हो, कि त डु कि त डाई।
विनोदजी, तपाईँलाई थाहा छ मन्दिरमा पूजा गर्दा बेलुका मन्दिरमा लगेर कति राम्रो फुलहरू, एकदमै राम्रोसँग फक्रेका फुलहरू लगेर पूजा गर्छै गर्दैन? पूजा गर्ने क्रममा चढाउँछ नि, तर त्यही फुल भोलिपल्ट बिहान फेरि कुचोले बढाएर साइडमा लाउँछ कि लाउँदैन? आज तपाईँलाई पूजा गर्न प्रयोग गरेका फुलहरू भोलि एक रात बित्दा नबित्दै कुचोले फेरि नालामा पठाइदिन बेर लाउँदैन। तपाईँले नालामा जान तयार हुनुहुन्छ भने फुल्न तयार हुनुहोस्। यदि नालामा जान तयार हुँदिनँ जस्तो लाग्छ भने त्यो बिरुवामा फुलै भएर नफुल्नुहोस्, कुरै साफ।
चोइसै छैन यो त।
त्यसो हुनाले फुलेको फुल हुँ जस्तो लाग्छ भने भोलि बढारिन पनि तयार हुनुपर्छ। आज बढारिएको फुल भोलि फुलेर आउन पनि सक्छ।
कति सुन्दर।
त्यसैले हामीले सबैलाई स्वीकार गर्दौँ, सबैको आफ्नो भूमिका छ। हेर्नुहोस्, हामी त एउटा पात्र हौँ, एउटा पात्रले अर्को पात्रको भूमिकामाथि औँला उठाउने ठाउँै छैन। ईश्वर पिता जो डाइरेक्टर हुनुहुन्छ उसले कहीँ न कहीँ मेरो केही विशेषता देखेर, खुबी देखेर यो धरतीमा पठाउनु भएको छ। उसलाई म स्वीकार्य छ भने तपाईँले मलाई स्वीकार नगरेर केही फरक पर्दैन विनोदजी।
विशेष भगवान्ले हेर्ने दृष्टिकोण त सबैलाई समान छ, एकनासको छ।
हामी एउटा घरको नक्सा बनाउँदा त कति ठाउँमा चुकिराखेका हुन्छौँ भने सृष्टिमा यति धेरै रचना गर्दै गर्दा कहीँ न कहीँ कोही न कोही चुकिराखेको हुन्छ। त्यो चुकेको कुरामा धेरै माइन्डलाई फोकस गर्नुभन्दा पनि म समस्यामुखी हुन नपरोस्, मेरो जीवन समाधानमुखी हो, म समाधानका लागि जन्मेको हुँ, समस्याको लागि जन्मेको होइन। समाधानमुखी भएर अगाडि बढिरहँदा एउटा कुरा ख्याल राख्नुहोला, सबैको लागि म समाधान बन्न नसकुँला तर म कसैका लागि पनि समस्या बन्दिनँ भने पनि त्यो कसैका लागि समाधान हुन सक्छ। त्यसैले यति एउटा मनमा सूत्र राख्नुहोस्, if I am not the part of solution to anyone doesn't matter, I should not be the part of problem to anyone, that is also one kind of solution.
problem
म मेरो जीवनमा कसैका लागि समस्या बन्दिनँ, म समाधान दिन सक्छु, जति सक्छु म समाधान दिन सकौँ।
हो।
सबै कुराको रेजुलेसनको सबैभन्दा ठुलो सार, अन्तिम सार भनिदिन्छु विनोदजी, हातलाई माथि पार्नुहोस्, दिनुहोस्, दिन जान्नु सबै रेजुलेसनको मूल चाबी रहेछ। आज सारा समस्या लिन नपाउँदा न हो, तपाईँले लिने आशा नै नराख्नुहोस् न, केवल दिनुहोस्। केही दिन सक्नु भएन शुभ सङ्कल्प दिनुहोस्, अरू केही दिन सक्नु भएन मुस्कान दिनुहोस्, अरू केही दिन सक्नु भएन भने तपाईँ अलि अगाडि तपाईँ अगाडि भनिदिनुहोस्, अलिकति दिनुहोस्। दिने नेचरले, दिने प्रवृत्तिले सबै कुराको रेजुलेसनलाई बोन्स ब्याक हुनलाई, फेरि लचिलोपन बन्नलाई, सुरुको अवस्थामा आउनको लागि असाध्यै ठुलो ठुलो सहयोग गर्ने भावनाले कहीँ कतै मानसिक रूपमा पीडा भयो भन्ने लाग्यो भने मैले दिने कुराबाट म कहीँ चुकेँ भन्ठान्नुहोस्। जसले आज आरोप लगाएको छ उसले भने जस्तो तपाईँले सत्कार दिन नजानेकै कुरा कारणले त तपाईँलाई उसले आरोप लगाएको हो। अब तपाईँले सत्कार दिन सुरुवात गरिदिनुहोस्। Be realistic, be grounded, be open minded, focus on your meaning of life. आफ्नो जीवनको मिनिङलाई खोजेर ऊ भोको छ, ऊ प्यासा छ, उसलाई मैले पेट भर्ने खानेकुरा नदिएको हुनाले ऊ झम्टिन आएको, उसलाई दिनुहोस्, एकचोटि गएर सरी भनिदिनुहोस्, माफ माग्नुहोस्, फेरि अबदेखि ख्याल राख्छु भन्नुहोस्। यस्तो मानसिक रूपमा भोका मान्छेहरूलाई अलिकति झुकेर सरी भनिदिनुहोस्, ऊ त्यहीँ थन्केर बस्छ, तपाईँ आफ्नो गन्तव्यमा अगाडि बढ्नुहोस्।
हो त, be the change that you want to see in the world भनेर भनिन्छ नि होइन।
स्योर,
अरू चेन्ज भएन भने कमसेकम आफू पाइला सारौँ न अगाडि, समाज कल्याण हुन्छ, परिवर्तन हुन्छ।
म अरूको कुराको जिम्मेवार छैन, म मेरो जीवनको जिम्मेवार छु। म कसैलाई परिवर्तन गर्न सक्दिनँ, तर म मेरो पनि कुराहरूलाई परिवर्तन गर्छु। मेरै पनि त कतिपय आनी बानी म आफैलाई पनि त मन पर्दैन। आफ्नै जीवनको आफ्नै आनी बानी मन नपराउनेलाई अरूले मलाई मन पराउनु पर्छ भन्ने आशा राख्नु म मूर्ख होइन विनुजी।
जरुरी नै छैन नि, मूर्ख हो, महामूर्ख विजयजी। हो, पक्कै पनि रेजिलियन्सको 5वटा मूल मन्त्र एकचोटि मैले गनेँ है विजयजी।
हो, हजुर,
एक नम्बरमा कम्पनी, नयाँ टिमवर्क, टिममेट, दोस्रोमा मेन्टल वेलबिङ, तेस्रोमा थिङ्किङ प्याटर्न चेन्ज गर्ने, आफ्नो सोचलाई एकदम नयाँ तरिकाले हेल्दी, ग्राउन्डेड, रियलिस्टिक,
हो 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 हो।
चौथोमा
Find out the meaning and focus.
focus. Yes, एक्ज्याक्टली, हो हो
आफ्नो जीवनको मिनिङ पत्ता लगाउनुहोस् र आफू त्यहाँ फोकस भइराख्नुहोस्।
हो,
बिचमा कसले के भन्छ खुद्रा खाद्रीमा त्यता नजानुहोस्, एकदम क्लियर हुनुहोस्।
लक्ष्य, टार्गेट चाहिँ एकदम क्लियर, सेट गोल्स गर्ने हो।
तपाईँ आफ्नो टार्गेटमा लागिरहँदाखेरि बिचबिचमा अवरोध तुल्याउन आयो भने उनीहरूलाई फ्युलिङ हुन्, यिनीहरू मेरो लागि मेरो जीवनरूपी बिरुवालाई चाहिने मलहरू हुन्, यिनीहरू मेरो लागि आवश्यक छन् भन्नुहोस्।
हो,
त्यस्तो साइड सिनबाट डिस्टर्ब नहुने। अर्को, keep your life in his own shoes.
आशावादी।
आफ्नो खुट्टालाई उसको जुत्तामा राखेर विचार गर्नुहोस्। उसको ठाउँबाट उसले भनिराखेको कुरा सही पनि हुनसक्छ, किनभने त्यो स्कुलिङ, त्यो फ्यामिली ब्याकग्राउन्ड, उसको एजुकेसन, उसको माइन्ड सेटअप, यी सबै कुराको कारणले यतिको भन्नु उसको त नैसर्गिक स्वभाव हो,
दृष्टिकोण नै त्यस्तो बन्यो नि उसको, भोग्दा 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 त्यस्तो दृष्टिकोण बन्यो।
डेफिनेटली।
एक्ज्याक्टली,
अनि छैटौँमा छ बी अप्टिमिस्टिक, आशावादी हुनुहोस्।
अप्टिमिस्टिक।
र लास्टमा बी गिभर। बी गिभर भनेको सकेसम्म दिनुहोस्। जसले अरूलाई दिन सक्छ त्यसको जीवनको नैया पार लाग्छ। यति मात्रै अहिले यो रेजिलियन्सको लागि हामीले ख्याल राख्न सक्यौँ भने पनि जीवन बडो सरल र स्वाभाविक सहज छ। हाम्रो हृदयमा लागेको घाउलाई धेरै कोट्याइराख्न हुँदो रहेछ। बारम्बार कोट्याइराख्यो भने भोलि गएर त्यसले डिप्रेसनको रूप लिन्छ, डिप्रेसनबाट सप्रेसनतिर जान्छ, सप्रेसनबाट अन्तघडीमा सुसाइडमा त पुग्छ पुग्छ।
त्यसैले यो 7वटा चिजलाई आत्मसात गऱ्यो भने जीवन नैया पार नै हुन्छ होला पक्कै पनि।
हो, पक्का।
आशा छ अर्कोचोटि पुनः भेट हुन्छ होला। कार्यक्रम सबैले मन पराइरहनु भएको छ। हाम्रो दर्शकवृन्दहरूले विशेष गरेर विजयजीलाई धेरै धेरै गुड विशेष पठाउनु भएको छ। धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you, आभारी भएँ।
दर्शकवृन्द, जीवनको गन्तव्यमा पुग्नको लागि 7वटा मूल मन्त्र प्राप्त गरेका छौँ। एउटा काँचो मकैको मूल्य 5 रुपैयाँ हुन्छ, पोलेको मकैको रुपैयाँ 15 रुपैयाँ हुन्छ। वस्तुलाई त पोल्दाखेरि उसको मूल्य बढ्छ, उसको शान बढ्छ भने दर्शकवृन्द हाम्रो त जीवन हो। यदि जीवनलाई मूल्यवान बनाउन चाहनुहुन्छ भने ताप र राप त सहन गर्नै पर्ने हुन्छ। त्यसैले work hard in silence, let success make noise. यो फर्मुलालाई आत्मसात गर्यो भने हामी आफ्नो कर्मले देखाउन होइन, हाम्रो जुन एउटा आनी बानी बेहोरा चाल चलन छ, हाम्रो जुन एउटा लक्ष्य उद्देश्य छ, त्यसमा पुग्नको लागि यी साना साना कुराहरूबाट आफूलाई वञ्चित राखौँ र लक्ष्य र उद्देश्यलाई क्लियर, सेट गोल्स क्लियर गरौँ र पक्कै पनि त्यो क्षण दूर छैन, टाढा छैन जब हामी गन्तव्यमा पुगेर सल्युट गर्छौँ, झन्डा फरफराउँछौँ। धेरै धेरै धन्यवाद छ। नमस्कार।